साथीहरू, भुन्टी सिरियलको नयाँ भागमा अहिले भने भूपेन्द्रको जीवनमा एकैचोटि धेरै समस्याहरू आइरहेका छन्। भूपेन्द्रले आफ्नो जीवनमा आएका समस्याहरू केही पनि समाधान गर्न भने सकेका छैनन्। वास्तवमा भुन्टी सिरियलको नयाँ भागमा अहिले भने भूपेन्द्र अनि भूपेन्द्रका भाइ भीमको झगडा परिरहेको छ। झगडाकै क्रममा भूपेन्द्रले भने आफ्नो भाइ भीमलाई पनि हात हानेका छन्। यसरी भूपेन्द्रले आफ्नो भाइ भीममाथि हात हालेका छन् अनि भीम पनि आफ्नो दाजु भूपेन्द्रसँग धेरै नै रिसाइरहेका छन्। वास्तवमा भूपेन्द्रको स्वास्थ्य अवस्था अहिले भने निको भइसकेको छ। त्यही भएर भूपेन्द्र व्यापार सम्हाल्नको लागि भनेर अबदेखि अफिस जाने भएका छन्। यता भीम भने आफ्नो दाजु भूपेन्द्रको सम्पत्ति कसरी आफूले पनि पाउने भनेर विभिन्न योजनाहरू बनिरहेका छन्। वास्तवमा दाजुले चाहिँ धेरै पैसा कमाउँछ अनि मलाई चाहिँ केही पनि दिँदैन, त्यही भएर मलाई पनि दाजुको सम्पत्तिबाट केही भाग चाहिन्छ भन्दै भीमले अहिले भने आफ्नो दाजु भूपेन्द्रसँग बारम्बार झगडा गरिरहेका छन्। भुन्टी सिरियलको नयाँ भागमा हामीले त्यति मात्र नभएर भीम कोबाट परिचालित छन् भन्ने कुरा पनि थाहा पाउन सक्छौँ। वास्तवमा भीमले आफै आफ्नो दाजु भूपेन्द्रसँग झगडा गरेका हुने रहेनछन्। वास्तवमा ती एकजना छिमेकी दाई भन्ने व्यक्तिले भीमलाई भट्काइरहेका हुन्छन्। विगतमा पनि ती दाईले भीमलाई भट्काइरहेका थिए र अहिले पनि ती दाईले भीमलाई भट्काइरहेका छन्। त्यही भएर भीम भने आफ्नै दाजु भूपेन्द्रको विरुद्धमा लागिरहेका छन्। आफ्नो दाजु भूपेन्द्रको विरुद्धमा लागेर अहिले भने भीमले घरमा धेरै नै झगडा गर्न थालिसकेका छन्। यता भूपेन्द्रमाथि आक्रमण भइसकेपछि भूपेन्द्रको अहिले भने स्वास्थ्य अवस्था एकदमै ठिक भइसकेको छ। भूपेन्द्र अब भने काम गर्नको लागि अफिस जान थालिसकेका छन्। वास्तवमा अहिले भने भूपेन्द्रको व्यापार धेरै नै घाटामा गइरहेको हुन्छ। भूपेन्द्रले लामो समय आफ्नो व्यापार नसम्हालिकन बसे। वास्तवमा भूपेन्द्रमाथि आक्रमण भइसकेपछि भूपेन्द्र काम गर्नको लागि आफ्नो अफिस जान सकेनन्। त्यही भएर भूपेन्द्रको व्यापार दिन प्रतिदिन घाटामा गइरहेको थियो। त्यस पछाडि पनि भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई फकाउन अनि खोज्नमा लामो समय बिताए। त्यही भएर भूपेन्द्रले राम्रोसँग आफ्नो व्यापार चलाउन सकेनन्। त्यही भएर अहिले भने भूपेन्द्रको व्यापार दिन प्रतिदिन घाटामा गइरहेको छ। भूपेन्द्र अहिले निको भइसकेपछि भने अब आफ्नो व्यापार सम्हाल्नुपर्छ भन्ने सोचेर व्यापार सम्हाल्नको लागि आफ्नो अफिसमा गएका छन्। व्यापार सम्हाल्नको लागि भनेर भूपेन्द्र आफ्नो घरबाट अफिस पुग्छन् अनि अफिसमा पुगेर काम गर्न खोज्छन्। तर यता भूपेन्द्रलाई आक्रमण गर्ने ती आक्रमणकारीहरू भने भूपेन्द्रको व्यापार घाटामा गइरहेको छ भनेर धेरै खुसी भइरहेका हुन्छन्। त्यही भएर भूपेन्द्रलाई पनि त्यति मजाले काम गर्न लाग्दैन। यता भूपेन्द्रका अफिसमा काम गर्ने कर्मचारीहरू भने तलब माग्नको लागि भूपेन्द्र भए ठाउँमा आउँछन्। वास्तवमा भूपेन्द्रले पहिला व्यापार चल्दा त महिनै पछि आफ्ना कर्मचारीहरूलाई तलब दिने गर्थे, तर अहिले भने भूपेन्द्रको व्यापार घाटामा गइसकेपछि भूपेन्द्रले आफ्ना कर्मचारीहरूलाई तलब दिन सकेका छैनन्। त्यही भएर भूपेन्द्रका कर्मचारीहरू हामीलाई तलब चाहिन्छ भन्दै भूपेन्द्र भए ठाउँमा आउँछन्। यसरी एकैचोटि भूपेन्द्रको जीवनमा धेरै समस्याहरू आइरहेका छन्। त्यति मात्र नभएर अब भने भूपेन्द्रले आफूमाथि आक्रमण गर्ने ती दुई आक्रमणकारीहरूलाई सजाय दिने भएका छन्। भूपेन्द्रलाई प्रष्टसँग आफूमाथि कसले आक्रमण गर्यो भन्ने कुराको जानकारी छ। वास्तवमा आफूलाई आक्रमण गर्ने अरू कोही नभएर आफ्नै विगतको मिल्ने साथी हो, त्यसले नै धोका दिएर मलाई आक्रमण गरेको हो अनि मेरो व्यापार घाटामा पुर्याएको हो भन्ने कुरा भूपेन्द्रले बुझेका हुन्छन्। त्यही भएर भूपेन्द्र आफ्नो अफिसबाट निक्लन्छन् अनि ती आक्रमणकारीहरूलाई सजाय दिन भनेर उनीहरू बसेको घरतिर जान्छन्। यता भूपेन्द्रमाथि आक्रमण गर्ने ती दुई आक्रमणकारीहरू भने भूपेन्द्रको व्यापार त घाटामा गइरहेको छ रे अनि हाम्रो योजना सफल भयो भनेर कुरा सुनाइरहेका हुन्छन्। यता भूपेन्द्र भने आफूलाई हान्ने ती आक्रमणकारीहरूलाई सजाय दिनको लागि अचानक ती आक्रमणकारीहरू भएको ठाउँमा पुग्छन्। यसरी भूपेन्द्रलाई आफू अगाडि अचानक देख्दा उनीहरू धेरै नै डराउँछन् अनि भूपेन्द्र भने अब ती आक्रमणकारीहरूलाई सजाय दिनतिर लाग्छन्। वास्तवमा भूपेन्द्रले आफूमाथि आक्रमण गर्ने त्यो साथीहरूलाई सजाय दिन पाउँछन् कि पाउँदैनन्, हामीले अब यो भाग भुन्टी सिरियलको नयाँ भागमा थाहा पाउन सक्छौँ। हजुरहरूलाई भुन्टी सिरियल कस्तो लाग्छ तल कमेन्ट सेक्सनमा लेखेर आफ्नो प्रतिक्रिया दिन भने नबिर्सिनुहोला।